नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। सर्वोच्च न्यायालयको निर्देशलाई पालन गर्दै निर्वाचन आयोगले विशेष गहन पुनरीक्षण एसआईआर पछि पश्चिम बंगालको अन्तिम मतदाता सूची प्रकाशित गरेको छ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले आज राज्यको कुचबिहारबाट पार्टीको परिवर्तन संकल्प यात्रालाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले मतदाता सूचीमा धेरै मतदाताको नाम काटिएको घटनालाई गम्भीर मुद्दा बताउँदै सबैले राजनीति छोडेर सहयोग गर्नुपर्ने बताएका छन्। विधानसभा चुनाव 2026 को आधिकारिक तारिकको घोषणा हुन अघि राज्यको विभिन्न जिल्लाहरूमा कुनै प्रकारको अप्रिय घटनाबाट बाँच्नको निम्ति केन्द्रीय सुरक्षा बलहरूको तैनाथी भइरहेको छ। अनि पश्चिम बंगालका पूर्व मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यको जयन्तीको अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले आज उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। अब समाचार विस्तारमा। सर्वोच्च न्यायालयको निर्देशलाई पालन गर्दै निर्वाचन आयोगले विशेष गहन पुनरीक्षण एसआईआर पछि पश्चिम बंगालको अपूर्ण अन्तिम मतदाता सूची प्रकाशित गरिएको छ। सूची अनुसार राज्यमा कुल मतदाताहरूको संख्या 6,44,52,609 रहेको छ।
यसको अतिरिक्त 60,06,675 मतदाताहरूको नाम हाल विचाराधीन रहेको छ। मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले भन्नुभयो, मस्यौदा प्रकाशित भएको समय मतदाताहरूको कुल संख्या 7,08,16,603 थियो। विशेष गहन पुनरीक्षण अब नामहरूलाई समावेश गर्ने र हटाइएपछिको अन्तिम सूचीबाट 5,46,053 नामहरू हटाइएको छ। मस्यौदा सूचीमा नै 58,20,000 भन्दा अधिक नाम हटाइएको थियो। यस प्रकार आजसम्म कुल 63,66,952 नाम हटाइसकिएको छ। मुख्य निर्वाचन अधिकारीले भन्नुभयो, यद्यपि कोही पनि नाम गल्तीका कारण हटाइएको छ भने त्यसलाई पुनः समावेश गर्ने प्रक्रिया छ। सम्बन्धित मतदाताहरू आगामी 15 दिनसम्ममा शिकायत अनि आपत्ति दर्ता गर्न सक्नेछन्। सबै मतदान केन्द्रहरूमा अन्तिम सूची प्रकाशित गरिएको छ भने निर्वाचन पञ्जीकरण अधिकारीहरू र सहायक निर्वाचन पञ्जीकरण अधिकारीहरूको कार्यालयहरूमा जनताको लागि उपलब्ध रहेको छ। मान्यता प्राप्त राजनैतिक दलहरूलाई यसको प्रतिहरू अगावै दिइसकिएको छ। यसको अतिरिक्त निर्वाचन आयोग र राज्यका मुख्य निर्वाचन अधिकारीको वेबसाइटसितै ECI net एपको माध्यमबाट आफ्नो EPIC नम्बरको उपयोग गर्दै मतदाताले आफ्नो नाम सूचीमा हेर्न सक्नेछन्। आकाशवाणीका लागि अजित विश्वको रिपोर्ट।
पश्चिम बंगालमा हिजो साँझ चुनाव आयोगले राज्यको अन्तिम मतदाता सूची जारी गरेको छ। यस नयाँ सूचीमा सबैलाई चकित पार्ने आँकडा अन्डर एडजुडिकेसन अर्थात विचाराधीन श्रेणीमा रहेको छ, जसमा राज्यको लगभग 60,06,675 मतदाताहरूलाई संदिग्ध मान्दै उनीहरूको मतदान अधिकारमाथि अहिलेलाई रोक लगाएको छ।
यी मतदाताहरूको नागरिकता अनि दस्तावेजहरूको वैधता अब न्यायिक प्रक्रियाको अधीनमा छ। उनीहरूको नाम मतदाता सूचीमा रहने छ वा छैन, यसको निर्णय उच्चतम न्यायालयको आदेश अनुसार उच्च न्यायालयको न्यायिक बेन्चले गर्नेछ। यसको सुनवाई लगातार चलिरहेको छ अनि राज्यमा चुनावको घोषणा पूर्व यो प्रक्रिया पूरा गरिने दावी गरिएको छ। चुनाव आयोगको आँकडाले स्पष्ट रूपमा दर्शाउँदछ कि संदिग्ध मतदाताहरूको सबैभन्दा ठूलो संख्या ती जिल्लाहरूमा रहेको छ जसको सीमा सीधा रूपमा बंगलादेशसित जोडिएको छ। यी इलाकाहरूमा लामो समयदेखि अवैध घुसपैठ अनि मतदाता सूचीहरूमा फेरबदलको आरोप लाग्ने गरेको छ। आँकडाहरू अनुसार मुर्शिदाबाद जिल्ला यस मामलामा सबैभन्दा माथि रहेको छ, जहाँ 11,01,145 मतदाताहरूको नाम संदिग्ध पाइएको छ। यो संख्या राज्यभरिकै संदिग्ध मामलाहरूको लगभग 18% हो, जसले जिल्ला स्तरमा धेरै ठूलो विसंगतिलाई दर्शाउँदछ। मुर्शिदाबाद पछि मालदा जिल्लाको स्थिति सबैभन्दा अधिक चिन्ताजनक अनि संवेदनशील रहेको छ, जहाँ 8,28,127 मतदाताहरूलाई संदिग्ध श्रेणीमा राखिएको छ। सुब्बा, आकाशवाणी समाचार।
उत्तर 24 परगना जिल्लाको गाईघाटामा आज मतदाता नामावलीबाट नाम हटाएको विरोधमा मतुवा समुदायको मानिसहरूले विरोध प्रदर्शन गर्यो। प्रदर्शनकारीहरूले यशोर रोडलाई जाम गरेर टायर जलाए अनि प्रशासन विरूद्ध नाराबाजी गरे। प्राप्त जानकारी अनुसार हिजो प्रकाशित अन्तिम मतदाता नामावलीमा बनगाउँ महकुमाको 4 विधानसभा सीटहरूबाट ठूलो संख्यामा मानिसहरूको नाम हटाएको पाइयो। प्रदर्शनकारीहरूले दावा गरे अनुसार नामावलीबाट हटाएको व्यक्तिहरूको नाममा मतुवा शरणार्थी समुदायको मानिसहरूको संख्या सर्वाधिक छ।
घटनाको सूचना प्राप्त हुन साथै पुलिस बलले घटनास्थलमा पुगेर प्रदर्शनकारीहरूलाई सम्झाउने कोशिश गर्यो, साथै विशेष व्यवस्था सुनिश्चित गर्ने आश्वासन पनि दिएको छ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले आज राज्यको कुचबिहारबाट पार्टीको परिवर्तन संकल्प यात्रालाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। रसमणि मेला मैदानमा पार्टी कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, विशेष गहन पुनरीक्षण प्रक्रियाको माध्यमबाट राज्यको मतदाता नामवालीबाट 5 लाख भन्दा अधिक अवैध मतदाताहरूलाई हटाएको छ। श्री नवीनले विशेष गहन पुनरीक्षणको विरोध गर्ने तृणमूल कंग्रेसमाथि प्रश्न उठाउनुभयो। उहाँले राज्य सरकारमाथि कुशासन, भ्रष्टाचार अनि तुष्टिकरणको आरोप लगाउनुभयो। पश्चिम बंगाल भाजपा अध्यक्ष सामिक भट्टाचार्यले सत्तारूढ़ पार्टीमाथि भोट ब्याङ्कको राजनीतिको निम्ति अवैध घुसपैठलाई प्रोत्साहित गरेको आरोप लगाउनुभयो। 5 स्थलहरूबाट आज शुरू भएको यो यात्राले विभिन्न विधानसभा क्षेत्रहरूलाई कभर गर्दै कलकत्ताको ब्रिगेड ग्राउण्डमा समाप्त हुनेछ। विधानसभा चुनाव 2026 को आधिकारिक तारिकको घोषणा हुन अघि राज्यको विभिन्न जिल्लामा कुनै प्रकारको अप्रिय घटनाबाट बाँच्नको निम्ति केन्द्रीय सुरक्षा बलको तैनाती भइरहेको छ। उत्तर बंगालको महत्वपूर्ण केन्द्र सिलगढ़ी विधानसभा क्षेत्रमा पनि मतदान अनि मतगणनाको तारिक घोषित हुन अघि नै केन्द्रीय बलको तैनाती गरिएको छ। प्रशासनिक सूत्र अनुसार चुनाव अघि कानून व्यवस्थाको स्थिति सामान्य बनाइराख्न अनि मतदान प्रक्रियालाई निष्पक्ष एवं शान्तिपूर्ण ढंगमा सम्पन्न गराउने उद्देश्यले केन्द्रीय बलहरूको अग्रिम तैनाती गरिँदैछ। सूत्र अनुसार एउटा नियमित सावधानी कदम हो। यसै क्रममा आज बिहान हुगली जिल्लामा पनि केन्द्रीय बलका जवानहरूको एक दल तैनात गरिएको छ। प्राप्त जानकारी अनुसार पहिलो चरणमा 5 अनि पछिबाट 3 कम्पनी केन्द्रीय बल कमिश्नरेट क्षेत्रमा पुग्नेछ। यसभन्दा अघि नदिया अनि मालदा जिल्लामा पनि केन्द्रीय सुरक्षा बल पुगिसकेको छ। प्रशासनले बताए अनुसार केन्द्रीय बलहरूको यो अग्रिम तैनाती मुख्य रूपमा आम मानिसहरूबीच सुरक्षाको विश्वास अनि मनोबल बढाउने उद्देश्यले गरिँदैछ। यद्यपि विपक्षी राजनीतिक दलहरूको एउटा वर्गले यस अग्रिम तैनातीमाथि प्रश्न उठाएका छन्। पश्चिम बंगालका पूर्व मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यको जयन्तीको अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले आज उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। सोसियल मीडिया प्लेटफर्म एक्समा एउटा पोस्ट साझा गर्दै मुख्यमन्त्रीले पश्चिम बंगालका पूर्व मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यको जयन्तीमा उहाँलाई मेरो श्रद्धाञ्जली भनेर लेख्नु भएको छ। उल्लेखनीय छ, पूर्व मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यको 82औं जयन्तीको उपलक्ष्यमा कोलकातामा अपराह्न पछि एक परिचर्चा कार्यक्रम आयोजना गरियो, जसमा पूर्व राज्यसभा सांसद जवाहर सरकार मुख्य वक्ताका रूपमा उपस्थित हुनुहुन्थ्यो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन।
जालिम लोशन, जालिम लोशन, जालिम लोशन, वो है जालिम लोशन।
दाग खाँच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
अब रल समाचार। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले सम्पन्न एसआईआर मतदातामा धेरै मतदाताको नाम काटिएको घटनालाई गम्भीर मुद्दा बताउँदै सबैले राजनीति छोडेर सहयोग गर्नुपर्ने बताएका छन्। मिरिकमा आयोजित पार्टीको चुनावी सभामा बोल्दै थापाले भन्नुभयो, एसआईआरको सूचीमा मतदाताको नाम हटाएर एक मतदाताको चिनारीलाई नै धुमिल पारेको छ। यो हाम्रो निम्ति गम्भीर कुरा हो। हाम्रो मतदाताको नाम काट्दा उसको आइडेन्टिटी नै हराएको छ। नाम काटिएको व्यक्ति को हो, कहाँको हो, त्यो नै हराएको छ। थापाले एसआईआर प्रक्रियामा नाम छुटेकाहरूको निम्ति पहल गर्ने बताउनु भएको छ। सिलगढ़ीको विधान मार्केट स्थित एक पारम्परिक चिया पसलमा आज बिहान आयोजित चाय पे चर्चा कार्यक्रममा भाजपाका प्रदेश अध्यक्ष समीक भट्टाचार्य सामेल हुनुभयो। यस अवसरमा विधायक शंकर घोष र सांसद राजु विष्ट पनि उपस्थित हुनुहुन्थ्यो। कार्यक्रमलाई सम्बोधन गर्दै समीक भट्टाचार्यले भन्नुभयो, आज कुचबिहारबाट पार्टीको परिवर्तन यात्राको शुभारम्भ भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनले गर्नुहुनेछ। आगामी विधानसभा चुनावमा यसपालि ममता ब्यानर्जीको नेतृत्व रहेको अखिल भारतीय तृणमूल कंग्रेसले खाता समेत खोल्न नसक्ने उहाँले दावी गर्नुभयो। जति जति चुनाव नजिकिँदै जाँदैछ उति उति विशेष गहन पुनरीक्षण एसआईआर को मुद्दालाई लिएर तृणमूल कंग्रेसभित्र भय बढ्दै गइरहेको छ।
तथापि आम जनतालाई यसबाट कुनै समस्या नभएको उहाँले दावी गर्नुभयो। यस कार्यक्रमलाई लिएर भाजपा समर्थकहरूमा विशेष उत्साह देखियो। पार्टी सूत्र अनुसार परिवर्तन यात्राको मुख्य उद्देश्य राज्यका विभिन्न जिल्लाहरूमा पुगेर जनसम्पर्क बढाउनु तथा संगठनलाई सशक्त बनाउनु रहेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। स्थानीयवासीहरूको स्वास्थ्य समस्यालाई ध्यानमा राख्दै यश्री फाउन्डेशनद्वारा बिजनबारीमा मेगा स्वास्थ्य शिविर सम्पन्न गरियो। स्थानीय चुङथुङ टार नजिक नवनिर्मित वृद्ध आश्रम भवनमा यश्री फाउन्डेशनद्वारा आज मेगा स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भयो। यस स्वास्थ्य जाँच शिविरमा 9 जना चिकित्सकहरू उपस्थित थिए भने शिविरमा वरिपरिको विभिन्न ग्रामसँगै रेलिङ, कैंजले, पुल बिजनबारी, चुङथुङ, मेरीबुङ, तामसाङ, लिजाहिल, लिङ्गिया इत्यादि चिया कमानहरूबाट व्यापक रूपमा बिरामीहरू आफ्नो स्वास्थ्य उपचारको निम्ति आएका थिए। आज लगभग 700 भन्दा अधिक मानिसहरूले आफ्नो उपचार गराए भने यसै दिन निशुल्क रूपमा आधिकारिक औषधिहरू पनि प्रदान गरियो। पहिले यस क्षेत्रमा यति वृहत रूपमा यस्तो स्वास्थ्य शिविरको आयोजना गरिएको थिएन। बिरामीहरूलाई खानापानीको पनि वृहत रूपमा व्यवस्था गरिएको थियो भने आउजाउको निम्ति गाडी समेत व्यवस्था गरिएको थियो। यस श्री फाउन्डेशनका निदेशक सन्दीप लामाले प्रत्येक बिरामीहरूले आफ्नो नजिक ठाउँमा नै सजिलोसँग आफ्नो रोगको उपचार गराउन सकुन् भन्ने उद्देश्यले मेगा स्वास्थ्य शिविरको आयोजना गरेको बताउनु भएको छ। बिजनबारी नव पुस्तकालयद्वारा विशिष्ट सामयिकीको तेस्रो प्रकरण कालान्तर 3 को आज विमोचन गरियो। स्थानीय खण्ड विकास कार्यालय स्थित सम्पद भवन बिजनबारीमा आयोजित कार्यक्रममा साहित्यकार मोहन ठकुरी, डिस्ट्रिक्ट लाइब्रेरी अधिकारी अमृत सुब्बा, प्रोफेसर आरबी भुजेल, कवि मनप्रसाद सुब्बासँगै क्षेत्रभरिका साहित्यिक सजलको उपस्थिति रहेको थियो। साहित्यकार मनप्रसाद सुब्बाद्वारा सम्पादन गरिएको यो पत्रिका दुईवटा भाषामा रहेको छ भने यस पत्रिकाले क्षेत्रीय साहित्यमा महत्वपूर्ण भूमिका निभाउन सक्ने अपेक्षा गरिएको छ। दार्जीलिङ पुल बजार खण्डको रेलिङ ग्राम पञ्चायत अन्तर्गत तल्लो रेलिङमा आगामी 6 मार्चदेखि 13 मार्चसम्म श्रीमद भगवत सप्ताह ज्ञान महायज्ञको आयोजना भइरहेको छ। स्थानीय हनुमान मन्दिर परिसरको खेल मैदानमा सम्पन्न हुने यस अनुष्ठानमा प्रमुख वाचकको रूपमा कालिम्पोङबाट आचार्य पुष्पराज मिश्र उपस्थित रहनेछन् भने उपवाचकको रूपमा आचार्य शिव पौडेल रहनेछन्। यस धार्मिक अनुष्ठानमा सबैलाई आयोजक पक्षबाट हार्दिक निमन्त्रणा गरिएको छ। अखिल भारतीय नेवार संगठन खरसाङ आञ्चलिक समिति श्री भीमेश्वर मन्दिर पक्षबाट नेवारी भित्ते क्यालेण्डरको विमोचन आज श्री भीमेश्वर मन्दिर प्रांगणमा नेवार संगठनका सदस्यहरूको उपस्थितिमा सम्पन्न गरियो। सम्पूर्ण नेवारहरूले आफ्नो जातिको रीतिरिवाज कायम राख्न अनि नेवार जातिको पर्व जान्न सकुन् भन्ने उद्देश्यले नेवारी भित्ते क्यालेण्डर छाप्नुको मुख्य उद्देश्य रहेको छ। भारत दूध उत्पादनमा विश्वमा लगातार शीर्षमा बनिरहेको छ। विश्वको कुल दूध उत्पादनमा लगभग 25% को योगदान भारतको हुँदछ। वर्ष 2024-25 मा देशमा दूध उत्पाद 24 करोड़ 70 लाख टनभन्दा अधिक रह्यो। सरकारले बताएको छ, भारतको कृषि प्रगतिलाई पशुधन, दूध उत्पादन, कुखुरा पालन अनि मत्स्य पालन जस्ता क्षेत्रहरूबाट लगातार समर्थन प्राप्त भइरहेको छ। वस्तु एवं सेवा कर जीएसटी संग्रहमा पछिल्लो वर्ष फरवरीको तुलनामा यस वर्ष कुल 8.1% को वृद्धि दर्ता गरिएको छ। जीएसटी संग्रह यस वर्ष फरवरीमा 1,83,000 करोड़ रूपियाँ भन्दा अधिक रह्यो। फरवरी 2025 मा कुल जीएसटी संग्रह 1,69,000 करोड़ रूपियाँ भन्दा अधिक थियो। यस वर्ष फरवरीमा केन्द्रीय जीएसटी संग्रह 37,473 करोड़ रूपियाँ र राज्य जीएसटी संग्रह 45,900 करोड़ रह्यो। एकीकृत आईजीएसटी संग्रह 1 लाख करोड़ रूपियाँ भन्दा अधिक रह्यो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। सर्वोच्च न्यायालयको निर्देशलाई पालन गर्दै निर्वाचन आयोगले विशेष गहन पुनरीक्षण एसआईआर पछि पश्चिम बंगालको अपूर्ण अन्तिम मतदाता सूची प्रकाशित गरिएको छ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले आज राज्यको कुचबिहारबाट पार्टीको परिवर्तन संकल्प यात्रालाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले मतदाता सूचीमा धेरै मतदाताको नाम काटिएको घटनालाई गम्भीर मुद्दा बताउँदै सबैले राजनीति छोडेर सहयोग गर्नुपर्ने बताएका छन्। विधानसभा चुनाव 2026 को आधिकारिक तारिकको घोषणा हुन अघि राज्यको विभिन्न जिल्लाहरूमा कुनै प्रकारको अप्रिय घटनाबाट बाँच्नको निम्ति केन्द्रीय सुरक्षा बलहरूको तैनाती भइरहेको छ। अनि पश्चिम बंगालका पूर्व मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यको जयन्तीको अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले आज उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। आकाशवाणीबाट समाचार पूरा भयो। 7:50 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।